ओके, आजदेखि चाहिँ हामी OOP, object oriented programming in Python भन्ने कन्सेप्ट पढौँ होइन।
हजुर।
अहिलेसम्म हामीले गरेको प्रोग्रामिङ भनेको चाहिँ एउटा प्याराडिम भनेको चाहिँ सिम्पल प्रोसिड्युरल ओरिएन्टेड प्रोग्रामिङ टाइपको कुराहरू चाहिँ हामीले गरिरहेको थियौँ होइन। यता हेर है, प्रोसिड्युरल प्रोग्रामिङमा चाहिँ the program is divided into small parts called functions होइन। हामीले फङ्सन्सहरू बनायौँ नि त होइन।
हजुर।
Procedural programming follows top down approach. Top down approach भनेको माथिदेखि तलसम्म आउने भनेको टप टु बटम के फ्लो हुँदै जाने। यदि तिमीले कोडिङ गरेका छौ भने पहिला सुरु लाइन नम्बर 1 2 3 हुँदै हुँदै आउने टाइपको हुन्छ होइन।
हजुर।
There is no access specifier in procedural programming. Access specifier भनेको चाहिँ कुन कुरालाई प्राइभेट राख्ने, कुन कुरालाई पब्लिक राख्ने, कुन चाहिँ कुरालाई कति एक्सेस दिने, कुन चाहिँ कुरालाई कति एक्सेस नदिने टाइपको कुराहरू चाहिँ यसमा हुँदैन है। त्यस्तो कुराहरू भयो। Okay, adding new data and function is not easy. यसमा केही नयाँ डेटा अथवा फङ्सन एड गर्नको लागि चाहिँ त्यति सजिलो हुँदैन यो कुराहरू होइन।
त्यो सजिलो त हुन्छ।
In comparison to object oriented programming हामीले पढेको त सिम्पल कुराहरू हो नि त। ल, procedural programming does not have any proper way of handling data, so it is less secure. अब यसमा चाहिँ हाम्रो के हुँदैन रे, जस्तो पब्लिक प्राइभेट होइन, त्यो डेटाहरूलाई ह्यान्डल गर्ने त्यस्तो केही स्पेसिफिक तरिका हुँदैन, जसले गर्दाखेरि it is less secure हुन्छ। In procedural programming overloading is not possible. अब ओभरलोडिङ, ओभरराइडिङ होइन, अब त्यसपछि गएर object, class, polymorphism, encapsulation, abstraction, त्यो कुराहरू चाहिँ हामी पछि पढ्दै पढ्दै जान्छौँ। ओके, अनि त्यसपछि गएर इन प्रोसिड्युरल प्रोग्रामिङ यसमा चाहिँ हाम्रो डाटा हाइडिङ र इनहेरिटेन्सको कन्सेप्ट हुँदैन। यो पनि हामी पछि हेर्छौँ, डेटा हाइडिङ र इनहेरिटेन्स भनेको के हो भनेर। ओके, अनि Procedural programming is based on unreal world.
pass.
Okay, unreal वर्ल्डमा चाहिँ यो बेस्ड हुन्छ भने यो चाहिँ हाम्रो रियल वर्ल्डमा बेस्ड हुन्छ। हाम्रो वर्ल्डसँग कम्पेरिजन गरेर अब्जेक्ट र क्लासको फर्ममा चाहिँ प्रोग्रामिङ गरिन्छ होइन। यसको बारेमा हामी अहिले पछि आउँछौँ। Procedural programming is used for designing medium size program. Okay, they are used to design a medium size program. They cannot be used to design a very large programs. Code reusability absent in procedural programming. यसमा चाहिँ कोड रियुजेबिलिटी त्यति धेरै हुँदैन। अनि त्यसपछि गएर यिनीहरू भनेको सी, फोर्ट्रान, पास्कल, बेस, यिनीहरू भनेको चाहिँ प्रोसिड्युरल प्रोग्रामिङ भयो।
Fortran. Basic.
फोर्ट्रान भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज, यिनीहरू भनेको प्रोसिड्युरल प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ गरेको भयो।
अनि
अहिलेसम्म हामीले पाइथन युज गरेर प्रोग्रामिङ गरेको भनेको यस्तै टाइपको प्रोग्रामिङ हो। पाइथनमा चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ छुट्टै पावरफुल कुरा छ यसमा, यसलाई चाहिँ हामीले एक्सप्लोर गरेको छैनौँ, बुझ्यौ?
सर, के बेसिक प्रोसिडियल ओरिएन्टेड प्रोग्रामिङ हो कि अब्जेक्ट ओरिएन्टेड?
क्युबेसिक प्रोसिड्युरल होला,
सर, एआईमा गएर कोपाइलटमा हाल्नु न, दिइहाल्छ।
फङ्सनसम्म चाहिँ हुन्छ, तर यसमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हुन्छ जस्तो मलाई लागेन है। QBasic is not object oriented programming language, ठिक छ? It's procedural.
sir, Python त दुइटै हो।
पाइथन चाहिँ हो, त्यही भएर त हामी अब यहाँ पढ्दैछौँ नि।
होइन सर, दुइटै के, प्रोसिडियल र अब्जेक्ट।
यसमा प्रोसिड्युरल ओरिएन्टेड एप्रोचबाट पनि गर्न मिल्यो, अब्जेक्ट ओरिएन्टेड एप्रोचबाट पनि गर्न मिल्यो। अब in object oriented programming the program is divided into small parts called object. यसमा चाहिँ प्रोग्रामिङ चाहिँ कुन चाहिँ कस्तो पार्टमा डिभाइड हुन्छ, स्मल पार्टमा डिभाइड हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ?
अब्जेक्ट्स।
अब्जेक्ट्स भनेर भन्छौँ। जस्तो यो कन्सेप्टहरू, यो वर्डहरू चाहिँ ख्याल राख। यो सबै कुराहरू चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको लगभग अब हामी केही नभए नि 5-7 वटा क्लास चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमै इन्भेस्ट गर्नेवाला छौँ, जसले गर्दाखेरि चाहिँ क्ल्यारिटी बिस्तारै आउँदै जान्छ है त, ठिक छ। Object oriented programming follow the bottom up approach. यसले के एप्रोच फलो गर्थ्यो?
बटम अप भनेको एल्गोरिदम।
यसले चाहिँ
Top to down, top to down,
Top down approach follow गर्थ्यो भने यसले के गर्ने भयो?
bottom to up.
Bottom up approach. Object oriented programming has access specifier like private, public, protected etcetera. यसमा चाहिँ के हुन्छ? यसमा चाहिँ there is no access specifier. यसमा चाहिँ कुनै डेटालाई प्राइभेट राख्न मिल्छ, कुनै डेटालाई पब्लिक राख्न मिल्छ र कुनै डेटालाई प्रोटेक्टेड गरेर पनि राख्न मिल्छ। सो यसमा चाहिँ यो कुराहरू चाहिँ
के हुन्छ नि, पाइथनको कुन प्रोग्रामिङ युज हुन्छ त, प्रोसिडियल कि अब्जेक्ट ओरिएन्टेड?
केमा?
वेबसाइटको ब्याकएन्डमा।
वेबसाइटको ब्याकएन्डमा Django is like more over object oriented programming. So object oriented programming follow हुन्छ। यसको मतलब यो होइन कि यो फलो गर्न मिल्दैन भन्ने होइन, तर this is a very good concept of doing programming, बुझ्यो? Adding new data and function is easy. Object oriented प्रोग्रामिङमा चाहिँ कुनै नयाँ डेटा र फङ्सन चाहिँ एड गर्न इजी हुन्छ। यो चाहिँ कुन चाहिँ लेभलमा भनेको भन्दाखेरि इमेजिन गरेर कि तिमी एकदमै ठुलो एप्लिकेसन बनाउँदैछौ, you're building a very large application, र त्यसको बिचमा चाहिँ केही डेटाहरू र केही फङ्सनहरूलाई चाहिँ म्यानिपुलेट गर्नु पऱ्यो भने त्यति बेला के हुन्छ यो this is going to be easy. Okay, object oriented programming provides data hiding, so it is more secure. So object oriented programming use गरेर चाहिँ हामीले कुनै कुनै डेटाहरूलाई के पनि गर्न सक्छौँ,
Encrypted.
we can hide data, बुझ्यो?
हजुर।
In object oriented programming data is more important than function. यसमा के युज हुन्छ सबभन्दा धेरै, यसलाई केलाई प्रायोरिटी दिँदो रहेछ? डेटालाई। Okay, object oriented programming is based on the real world. यो चाहिँ हाम्रो केसँग बेस्ड हुन्छ? रियल वर्ल्ड।
सर कसरी?
रियल वर्ल्ड भन्दैछु त मैले, हामी बिस्तारै पढ्दै पढ्दै जान्छौँ भनेर। रियल वर्ल्डसँग कम्पेरिजन गरेर चाहिँ हामी प्रोग्रामिङ गर्छौँ क्या। यसलाई नै हामी अब
अनि सर, यो प्रोसिडियरलाई त हामीले सकायौँ होइन आज, अनि त्यो चाहिँ कसरी अनरियल भयो?
कुन चाहिँ अनरियल होइन, मैले के भन्दैछु, अनरियल वर्ल्ड भनेको अहिलेसम्म हामीले रियलिस्टिक वर्ल्डसँग कम्पेरिजन गरेर चाहिँ प्रोग्रामिङहरू गर्छौँ। जस्तै कार भन्दा बित्तिकै कारमा कतिवटा पाङ्रा हुन्छ, चारवटा पाङ्रा हुन्छ, एउटा ब्लु प्रिन्ट हुन्छ होइन, अनि त्यसलाई नै फलो गरेर डुकाटी बन्यो होला, त्यसलाई नै फलो गरेर टोयोटा बन्यो होला, त्यसलाई नै फलो गरेर अरू बन्यो होला। सो त्यस्तो कुराहरू चाहिँ हामी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङबाट गर्छौँ कि। हामी एउटा एनिमल अथवा एउटा डग भन्ने एउटा क्लास बनायौँ भने, इमेजिन गऱ्यौँ भने डगको चारवटा खुट्टा हुन्छ भने डगको छुट्टै छुट्टै ब्रिडहरू हुन्छ होला, त्यो कुराहरू चाहिँ हामीले गर्छौँ क्या। सो रियल वर्ल्डसँग कम्पेयर
अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा हामीले कुकुरको तिनवटा खुट्टा हुन्छ भन्ने लेख्न पायौँ।
लेख्न त जे पनि पायो नि, जे पनि लेख्न पायो नि,
लेख्न चाहिँ अनि सर रियल वर्ल्डमा त हुन्न नि त कुकुरको तिनवटा खुट्टा।
तर हामीले प्रोग्रामिङ गर्दाखेरि कुकुरको तिनवटा खुट्टा हुन्छ भनेर हामीले के एउटा त्यस्तो प्रोग्राम बनायौँ भने त्यो हामीले बनाएको प्रोग्रामले चाहिँ कुकुरको तिनटै खुट्टा हुन्छ भनेर बुझ्ने भयो र त्यही अनुसारको काम गर्ने भयो। भनेको हामीले प्रोग्रामिङ गर्दाखेरि चाहिँ हामीसँग फ्लेक्सिबिलिटी पनि त छ नि त, तर त्यो भन्दा गर्दा नि मान्छेको चारवटा खुट्टा हुन्छ भनेर भन्ने त होइन नि त। रियल वर्ल्डसँग बेस्ड भएर चाहिँ हामीले प्रोग्राम गर्नु पऱ्यो, जसले गर्दाखेरि चाहिँ के आउनुभयो त, मिनिमल आउटपुट चाहिँ आउनु पऱ्यो। भनेको हामीले प्रोग्रामिङ गर्ने भनेको राम्रो कुरोको लागि हो, नचाहिने कुराको लागि चाहिँ होइन भन्न खोजेको, बुझ्यो? Object oriented programming is use for designing large and complex programs. कस्तो खालको कुराहरूलाई चाहिँ डिजाइन गर्नलाई युज हुँदो रहेछ object?
Large and complex.
Okay, data science, machine learning जस्तो कुराहरूमा चाहिँ ओओपीको कन्सेप्टहरू युज हुन्छ, ठिक छ।
हजुर।
Object oriented programming uses the concept of data abstraction. Data abstraction भनेको चाहिँ केही हाइड गरेर, जस्तै हामी मान्छेको भित्र मुटु लङ्सहरू छ होइन, but they are the core internal parts of our human body होइन, तर हामीलाई हेर्दाखेरि कति इजिली हामी बाँचेको जस्तो देखिन्छ नि त, कति धेरै कुराहरू चाहिँ हामीभित्र हाइड छ नि होइन।
हजुर। हजुर। हजुर।
सो that is यसलाई चाहिँ अब्स्ट्राक्सन भन्छ। अब्स्ट्राक्सनको मिनिङ भनेको चाहिँ केही कुरा हाइड गर्नु। जस्तो अपरेटिङ सिस्टम कसैले बनाइदियो हामी कति सजिलै, the quality of dealing with ideas rather than the events, freedom of representation qualities in the art, abstraction in programming भनेर।
एनओबिपिएस।
अब्स्ट्राक्सन वान के गर्छ? Object oriented programming the main is to handle the complexity by, जस्तै यो अपरेटिङ सिस्टम बनाउनको लागि चाहिँ कति कम्प्लेक्सिटी छ होला नि होइन, तर यो
सर कुन ल्याङ्ग्वेज भयो होला?
के
कुन ल्याङ्ग्वेज युज भयो होला ओएस भनौँ।
अब फरक फरक बनाउनलाई जस्तो
विन्डोज गरौँ न, Windows 11।
which language is used to make
Windows 11
Windows
आइसक्यो।
OS? C with some part in assembly language.
Sir, easy हुँदो रहेछ।
ल, अरू अरू पनि हुन्छ। सो अब डेटा अब्स्ट्राक्सन भनेको जस्तो हामी जस्तै तिमीले गाडी स्कुटी चलाउन जानेछ, स्कुटी कसरी चल्छ थाहा छ?
यसको चलाएको मैले।
स्कुटी चलाउनलाई बटार्नु पर्यो होइन?
हजुर।
You know कि तिमीलाई स्कुटी बटारेपछि चल्छ भनेर
आउँछ, चलाउन आउँछ सर मलाई।
होइन? बटारेपछि स्कुटी चल्छ भनेर थाहा छ तिमीलाई होइन? तर त्यो मोटरले कसरी काम गर्छ, त्यो बटार्दाखेरि कसरी अगाडि गुडिरहेको छ, त्यो कुरासँग तिमीलाई सरोकार छ? त्यो इन्जिनियरिङसँग छैन नि त। So that is called the data abstraction. जस्तै यहाँनिर यसमा कि
सर भनेको नचाहेको कुरालाई हटाइदिने मतलब हाइड।
नचाहिएको कुरालाई चाहिँ युजर सामु चाहिँ नलिएर आउने। गाडीको ड्राइभरले गाडी स्टार्ट गरेर क्लच थिच्न जाने र गाडीलाई राम्रोसँग चलाउन जाने भयो होला नि त। स्टियरिङ घुमाउँदाखेरि त्यो कसरी भित्रको मेकानिजम कसरी काम गर्छ भन्ने कुरो त थाहा पाउनु इम्पोर्टेन्ट छैन होला नि त होइन? त्यहाँनिर के छ, धेरै कुरा हाइड भइरहेछ। ड्राइभर स्टियरिङ यसरी यसरी चलाइस् भने त गाडी कुद्छ भनेर भनिसकेपछि गाडीमा त्यो हरेक कुरा त ड्राइभरले थाहा पाउनु पऱ्यो त। तर पनि ड्राइभर भनेको त खतरा हो नि त, गाडीले त्यो गाडीको बारेमा धेरै जानेको मान्छे भनेर बुझिन्छ त्यसको बारेमा होइन? त्यस्तै गरी हामीले पनि के हो, हाम्रो यो अहिले चलाउँदै गर्दाखेरि अपरेटिङ सिस्टमले धेरै कुराहरू के गरेको छ, हामीसँग हाइड गरेको छ होइन?
हजुर।
तँलाई धेरै कुरा किन चाहियो त, चला न बस। पावर बटन थिच्दै खुल्छ, सटडाउनमा क्लिक गरेर बन्द हुन्छ, यसमा क्लिक गरेर चल्छ, किन त्यसलाई धेरै जान्नु पऱ्यो त, चला न।
अनि अपरेटिङ सिस्टमको बारेमा त हेर्न मिलिहाल्यो नि।
अपरेटिङ
पहिला सुरु गयो, के अरे, फाइल म्यानेजरमा गयो, फाइल एक्सप्लोरर।
भनेको त मिल्यो भनेको त्यति डिप इन्टरनल मेकानिजम हामीलाई थाहा पाउनु जरुरी त छैन नि त। यो गर यो गर चल्छ भन्ने कुरा हुन्छ नि त होइन? Code reusability present in object oriented programming. Object oriented प्रोग्रामिङमा चाहिँ कोड रियुजेबिलिटी हुन्छ, के हुन्छ अरे?
कोड रियुजहरू भनेको कोडलाई धेरै टाइम धेरैचोटि युज गर्नु मिल्यो।
So this is the simple differences between procedural programming and object oriented programming. If you got some time, you can just visit this link and just read this, the difference between for a while. Okay, so what is OOP? अब बिस्तारै हामी जाऊँ। OOP stands for Object Oriented Programming.
object.
अब यो अलिकति भास्ट पनि हुनसक्छ। सो आज भोलि पर्सि पढ्दै जाँदाखेरि चाहिँ यसले चाहिँ के गर्छ त, म्याप गर्दै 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 जान्छ है त। आज मैले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको 100वटा कुरा पढाएँ भने तिमीले 60वटा कुरा बुझ्यो भने पनि धेरै कुरा बुझेको हो, 50वटा बुझ्यो पनि धेरै कुरा बुझेको हो। So don't get confuse, don't get overwhelmed. के हुन्छ भन्दा बिस्तारै बिस्तारै पढ्दै पढ्दै गएपछि त्यो कुराहरू कभर गरे बुझिँदै बुझिँदै गइन्छ। आज सुरुको दिनमा पढाएको सबै कुरा बुझिन्छ, सबै कुरालाई उस गर्छ भन्ने हुँदैन। Okay, so Python is object oriented programming language. So के रहेछ पाइथन प्रोग्रामिङ? यो यसले पनि अब्जेक्ट ओरिएन्टेड प्याराडिगमलाई चाहिँ फलो गर्न सक्दो रहेछ है त।
अब्जेक्ट। हजुर।
Okay, allowing you to structure your code using classes and objects for better organization and reusability. बुझ्यो? यसमा चाहिँ क्लास र अब्जेक्टको फर्ममा चाहिँ प्रोग्रामिङ गरिन्छ र कोडलाई बेटर अर्गनाइज्ड गर्न मिल्छ र यसमा के बढेको हुन्छ?
यसमा
रियुजेबिलिटी।
बढा हुन्छ।
यसमा रियुजेबिलिटी बढेको हुन्छ, ठिक छ। अब ओओपीको एडभान्टेजेसहरू हेर नि त के छ। Provide a clear structure of the to the program. यसले के दिन्छ? एउटा क्लियर स्ट्रक्चर दिन्छ।
क्लियर स्टक।
Make code easier to maintain, reuse and debug. यसले चाहिँ कोडलाई इजिली मेन्टेन गर्नको लागि, रियुज गर्नको लागि र डिबग भनेको केही प्रब्लम केही इरर आयो भने के हुँदो रहेछ हाम्रो
त्यहाँ सल्भ गर्नु पर्यो।
इरर सल्भ गर्न पनि के हुँदो रहेछ?
इजी हुन्छ।
इजी हुँदो रहेछ। Helps keep your code dry, do not repeat yourself. प्रोग्रामिङको सबैभन्दा पावरफुल कन्सेप्ट भनेको यदि तिमीले कोडलाई एकचोटि लेखेर त्यसलाई मल्टिपल टाइममा इम्पोर्ट गरेर रियुज गर्न सक्छौ भने Why write so many codes? एकचोटि राम्रो कोड लेखेर त्यसलाई नै रियुज गर न। किन कोड धेरै लेखेर मात्र खतरा हुने होइन कि प्रब्लम सल्भर बन न तिमी, कोडलाई रियुज गर्न सिक न, होइन छ त फिचर भनेर do not repeat yourself भन्ने कन्सेप्टलाई चाहिँ प्रमोट हान्छ यसले, ठिक छ।
हजुर। तर भनेको हामीले जस्तो कि डे 11 छ होइन हाम्रो एउटा फाइलको नेम, त्यहाँबाट कोड गरेर अनि इम्पोर्ट डे 11 गर्नु मिल्छ?
अलवेज यदि त्यो फाइलभित्रको कोडले चाहिँ तिम्रो अहिलेको फाइलमा केही मिनिङ दिन्छ भने, केही काम दिन्छ भने त्यसलाई किन फेरि त्यो डे 11को लागि कपी पेस्ट गर्छौ अथवा रिराइट गर्छौ, त्यही कुरालाई रियुज गर न भनेर भन्छ क्या।
अनि सर हामीले त्यसरी इम्पोर्ट गर्नु मिल्छ कि नै?
मिल्छ मिल्छ। ल, allow you to build reusable application with less code. अहिले भर्खर भने नि धेरै कुरा किन लेख्नु पर्यो, थोरै कोडमै राम्रो एप्लिकेसन लेख न भनेर भन्छ कि यसले, बुझ्यो। The DRY principle means you should avoid writing the same code more than once. एउटै कोड चाहिँ तिमीले दुई तिन ठाउँमा लेख्ने होइन, बुझ्यौ? एउटै कोड दुई तिन ठाउँमा लेख्ने होइन। यो कुरालाई तिमी
हामीले त त्यसलाई कपी पेस्ट नै गर्नु मिल्छ नि त।
लेख्ने होइन भनेको त्यो कपी पेस्ट गर्दा पनि त फाइलको साइज धेरै गयो, अनि कोड कपी पेस्ट गर्नुभन्दा त्यसलाई नै रियुज गर्ने, फङ्सनमा राखेर हुन्छ कि अथवा अरू केमा राखेर हुन्छ। अब अब्जेक्ट ओरिएन्टेडको कुराहरूलाई युज गरेर कसरी हुन्छ, रियुज गर्नु पऱ्यो कि रिराइट गर्ने होइन। कपी पेस्ट गर्नु भनेको नि लेख्नु नै त हो नि, ठिक छ।
हजुर।
More repeated code into the function or class and reuse it. Okay, repeated कोडलाई चाहिँ कि फङ्सनमा कि त क्लास र अब्जेक्टको बारेमा हामी एकछिन पढ्छौँ, त्यसमा राखेर रियुज गर, त्यसलाई कपी पेस्ट अथवा लेखेको लेखेको गर्ने कामलाई बन्द गर भनेर भन्छ, ठिक छ। What are classes and objects? Classes and objects are two core concepts in object oriented programming. Class र अब्जेक्ट भनेको के हो अरे? दुईटा कोर कन्सेप्ट हो प्रोग्रामिङको। अब बिस्तारै बुझिँदै गइन्छ है त। सो जस्तै यहाँनिर a class define what an object should look like. कुनै पनि अब्जेक्ट चाहिँ कस्तो लुक लाइक हुनुपर्छ भन्ने कुरा चाहिँ केले डिफाइन गर्छ?
क्लासले सर what is objects?
अनि an object is created based on that class. अनि त्यो क्लासको आधारमा केही कुरा बन्छ भने त्यो चाहिँ के बन्यो? That is called
त्यो sir जस्तो कि डग भनेपछि पिटबुल,
फ्रुट भन्ने एउटा क्लास भयो भने त्यो फ्रुटलाई जस्टिफाई गर्न मिल्ने बेस्ट एप्पल फ्रुट हो।
जस्तो कि मसँग एउटा क्लास छ भने
प्यारोट भन्, तिम्रो चाहिँ अनि क्लास प्यारेट भयो भने यसको प्यारेटको धेरै ब्रिडहरू हुन्छ नि, त्यो चाहिँ अब्जेक्टभित्र आउन सक्यो र त्यो सबै अब्जेक्टले चाहिँ केलाई रिप्रेजेन्ट गरेर आउँछ?
प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ C, C++, Java,
programming language भनेपछि त्यो कुराहरू आउनु पायो, बुझ्यो? अब कार भन्ने एउटा क्लास भयो भने होइन, अब्जेक्टहरू के के अब्जेक्टहरू के के हुन पायो,
Volvo, Audi, Toyota, Supra,
हो कि होइन? यिनीहरू सबै कारभित्र पर्ने होइन, धेरै यिनीहरूले धेरै कुराहरू कमन कुरा सेयर गर्छन्। चारवटा पाङ्रा हो कि नै हो, त्यस्तो कुराहरू चाहिँ सेयर गर्छन्, ठिक छ।
हजुर।
ओके, they are so class र अब्जेक्ट भनेको चाहिँ यिनीहरू भनेको डेन्जर कुरा हो, प्रोग्रामिङको दुईवटा कोर कन्सेप्ट छ। सो अलिअलि हामीले हेरियो।
मात्रै रहेछ, धेरै गाह्रो त रहेछ।
अब क्लास र अब्जेक्ट डिफाइन गर्न सिकौँ सिम्पल है त, ठिक छ।
हजुर।
अब Python is an object oriented programming भइसक्यो। Almost everything in Python is an object with its properties and method. So पाइथनमा हरेक कुरा भनेको अब्जेक्ट हो, जसमा चाहिँ केही प्रोपर्टिजहरू छ र केही मेथड्सहरू छ। अब मेथड भनेको के हो र प्रोपर्टिज भनेको के हो अब हामी हेर्दै जान्छौँ। Class is like an object constructor or blueprint. क्लासलाई चाहिँ हामी के भन्न मिल्यो? एउटा ब्लु प्रिन्ट भन्न मिल्यो, ठिक छ, ठिक छ।
अनि यो क्लास नामको जग्गामा यो घर
होइन, एउटा ब्लु प्रिन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा घरको नक्सा छ भने त्यो नक्सालाई फलो गरेर चाहिँ घर बन्ने हो नि त, होइन? बुझ्यो?
हजुर।
ल ठिक छ। अब एउटा क्लास कसरी बनाउने र त्यो क्लासको अब्जेक्ट चाहिँ कसरी बनाउने भन्ने कुरा हामी हेरौँ है। अनि प्रोपर्टिज र मेथड भनेको के हो त्यो पनि हेरौँ, हुन्छ।
हुन्छ।
आउँयो त
कोलाब
जेमा गर्न नि पाइयो, my choice. मलाई अल्छी लागिरहेको छ भिएस कोड खोल्न today.
पाइयो।
I am being lazy today. म सिम्पल आज अब क्लास र त्यो क्लासको अब्जेक्ट बनाउन सिकाउँछु ल। क्लास बनाउनको लागि चाहिँ CLASS class भन्ने किवर्ड लेख्नु पर्यो। के लेख्नु पर्यो?
क्लास नाम किवर्ड।
क्लास भन्ने किवर्ड, क्लास नामको होइन, यो क्लासै लेख्नु पर्यो।
Def my function.
जस्तै। अनि जहिले पनि क्लासको नाम जहिले पनि क्यापिटल हुन्छ, बुझ्यो? जहिले पनि जे पनि हुन पायो तर क्यापिटल हुन्छ, बुझ्यो?
तर my क्लास भन्दा अरू नि हुन पायो है फङ्सन। सर मैले सोचिरहेको त्यो राइट, जस्तो कि अब हेर्नु है, हामीले अब जस्तो कि एउटा के लेख्नु पऱ्यो भने डग, जस्तो कि डग क्याट लेख्नु पऱ्यो भने एनिमल्समा भनेको हामीले त्यसलाई एउटा क्लासमा हालेर अनि त्यो भित्रको अब्जेक्टलाई हामीले लेख्नै नपर्ने, अनि क्लासलाई डिफाइन गरिदियो भने त्यसलाई त्यो त तिनवटा लेख्नु नपरोस्।
होइन, अहिले हामीले क्लास डिफाइन गर्न सिक्यो हो। अब मैले क्लासभित्र प्रोपर्टिजहरू बनाउँछु। जस्तै class my class is equals to यो छ भने एक्स is equals to 5 लेख्यो भने this is a property. क्या के भयो अरे? एउटा प्रोपर्टी भयो।
प्रपर्टी
यदि मैले क्लासभित्र कुनै एउटा फङ्सन डिफाइन गर्छु भने त्यसलाई के भन्छ? के भन्छ? त्यसलाई भन्छ मेथड्स भनेर भन्छ। के भन्छ?
मेथड्स।
बुझ्यो?
हजुर, प्यारामिटर दिनु भएन।
फङ्सनमा त प्यारामिटर हुन्छ नि, होइन? ल, सो क्लास बनाउनको लागि क्लास भन्ने किवर्ड लेखिन्छ अनि क्लासको नाम जहिले पनि क्यापिटलमा हुन्छ।
किन आएन त आउटपुट?
आउटपुट आएकै छैन, मैले सिकाएको छु। आउटपुट त अब्जेक्ट क्रिएट गर्नुपर्छ क्लासको जहिले पनि। अनि क्लासभित्र कुनै भेरिएबल डिफाइन गरिन्छ भने त्यसलाई हामी के भन्छौँ अरे? प्रोपर्टिज भनेर भन्छौँ। के भन्छौँ?
प्रोपर्टिज।
के भन्छौँ?
प्रोपर्टिज।
प्रोपर्टिज भनेर भन्छौँ, ठिक छ। अनि क्लासभित्र हामीले कुनै फङ्सन डिफाइन गऱ्यौँ भने यसलाई नै हामी के भन्छौँ? के भन्छ यसलाई?
अब्जेक्ट।
मेथड्स। यदि क्लासभित्र कुनै फङ्सन डिफाइन छ भने त्यो चाहिँ के भयो?
मेथड्स।
मेथड्स भयो, ठिक छ।
हजुर।
अब यसको चाहिँ नि हामीले अब्जेक्ट बनाउनको लागि C1 is equals to my class भनेर यो चाहिँ भयो अब्जेक्ट बनाएको भयो। के बनाएको भयो?
अब्जेक्ट।
ओके, यो भयो अब्जेक्ट बनाएको। अब क्लासको एउटा अब्जेक्ट बन्यो होइन। अब मलाई त्यो एक्सको भ्यालु प्रिन्ट गर्नु छ भने C1.x गऱ्यो भने 5 आयो।
हजुर। हजुर। अनि सर हामीले डट अरू केही भेरिएबल गऱ्यौँ भने चाहिँ
अनि आउँदैन। C1.name यसलाई मैले रन गरेँ भने
My name string आयो, डेफ नेमै आयो।
यसले त डेफिनेसनै दियो, ठिक छ।
सर किन दियो डेफिनेसन?
यो आउटपुट आउनु रन हुनुपर्ने थियो। नेम C1.name होइन,
हजुर।
त्यहाँभित्र अरू केही पनि छैन। ल भाइ, यहाँनिर पहिला सुरु यहाँ C1 लाई प्रिन्ट गरौँ। यसलाई कसरी गेट गर्ने भने बिर्सिनु त मैले त।
सर भुल्नुभयो क्या हो?
Zero position argument but one was given.
Sir यसो गर्नु, त्यो तलको जेमिनाईको लागि थिएन त।
कहाँ
एक्सप्लेन गर्नु त, एक्सप्लेन गर्नु न।
कहाँ छ र?
त्यहाँ नेक्स्ट स्टेप्सको हो, त्यहाँ गर्नु त। ल ल, कन्टिन्यू गर्नु।
यसले इरर के यसले एआईबाट सल्भ हान्छ?
अँ, रुक रुक रुक, त्यो सब हालिदिन्छु।
Nice, you are teaching me man.
ल अब त्यो एक्सेप्ट एन्ड रन गर्नु त तल। यता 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 यता, त्यो जेमिनी त्यो भिएस कोडमा ट्याब थिचे जस्तै हो कि।
ए त्यहाँ
ल अब गर्नु।
विशाल आयो।
हजुर।
यहाँनिर सेल्फ भनेर लेख्नुपर्छ क्या, यो किवर्डै बिर्सिरहेँ मैले। म भन्छु पछि सेल्फको मिनिङ पनि के हो भनेर।
अनि सर तर त्यो मेन चाहिँ किन आयो?
मैले यो डाइरेक्ट अब्जेक्टलाई प्रिन्ट गरेको छु कि त्यही भएर। आयो, यसरी आयो, देख्यो?
नन
ल, सो म यहाँनिर क्वेसन सोधेँ तिमीलाई अब मैले। सो हामीले यो के बनाएको
क्लास।
अनि यो यसलाई के भन्छ अरे एक्स इक्वल्स टु 5लाई,
प्रपर्टिज।
अनि यो तलपट्टिकोलाई
मैले मेथड्स।
यदि कुनै पनि फङ्सन क्लासभित्र डिफाइन हुन्छ भने त्यसलाई के भन्छ?
मेथड्स।
अनि यो बाहिर नर्मल्ली हुन्थ्यो भने
फङ्सन।
अनि C1 equals to my class भनेर मैले के बनाएको, यसको
भेरिएबल।
अब्जेक्ट बनाएको
भेरिएबलै होइन,
होइन, अब्जेक्ट क्रिएट गरेको, बुझ्यो? के क्रिएट गरेको?
अब्जेक्ट।
अनि त्यसपछि गएर अब्जेक्ट क्रिएट गरेपछि मात्रै यहाँभित्रको कुराहरूलाई चाहिँ एक्सेस गर्न पाइन्छ, नत्र गर्न पाइँदैन। यदि my class भनेर केही लेखेको, यदि क्लासको नाममा चाहिँ केही कुरा उस गरेको छ भने यसलाई भन्छ अब्जेक्ट बनाएको भन्छ, यसलाई अब्जेक्ट इन्स्टेन्सिएसन भन्छ।
अनि सर अनि सर डट नेमले के गर्छ?
के गरेन डट नेमले कहाँ?
त्यहाँ प्रिन्ट CS C1 dot name.
अब C1 भन्ने अब्जेक्ट बनाएपछि मलाई यो एक्सको इक्वल्स टु 5 प्रोपर्टी चाहियो भने C1 dot x गर्न पाएँ मैले, अनि C1 dot name गर्न पनि पाएँ मैले भनेको। त्यसपछि बल्ल मैले त्यहाँभित्रको कुराहरूलाई Object नबनाएसम्म मैले चाहिँ केही नै गर्न पाउँदैन, बुझ्यो?
Name. अनि सर डट एक्स चाहिँ किन भएन?
यहाँनिर किन आउटपुट आएन?
नेम त आयो, डट एक्स किन आएन?
आइरहेछ कि
एकैचोटि आएन नि त।
यसलाई प्रिन्ट गरेको छैन त्यही भएर होला, सिधै तलको आउटपुट दियो क्या लास्टको।
जुन पहिला छ त्यसले दिनु पऱ्यो नि त, एक्सको भ्यालु दिनु पऱ्यो नि त जुन पहिला छ।
आयो ल, पहिला फङ्सन कल गरिदिएँ अनि त्यसपछि गएर एक्सको भ्यालु प्रिन्ट हानिदिएको, ठ्याक्क भयो। सो यसलाई के गरेको भन्छ अरे, यदि क्लासको नाम देख्यो भने, क्लासको नामको पछाडि दुईवटा प्यारेन्थेसिस देख्यो भने यसलाई भन्छ अब्जेक्ट क्रिएट गरेको। के गरेको? अब्जेक्ट क्रिएट गरेको, ठिक छ। अब यसको मैले मल्टिपल अब्जेक्टहरू बनाउन पनि पाउँछु। C2 is equals to my class, अनि यहाँबाट मैले के गर्न सक्छु त, C2 dot x पनि गर्न सक्छु।
D2 is also my class.
No object, एउटा क्लासको मैले जति पनि अब्जेक्ट बनाउन सकेँ, बुझ्यो? के गर्न सकेँ अरे?
जति पनि अब्जेक्ट बनाउनु पाउनु।
एउटा क्लासको जति पनि अब्जेक्ट बनाउन सकेँ मैले, ठिक छ। So this is a simple object oriented प्रोग्रामिङको definition and how to create a के अरे class and how to make a object, simple, ठिक छ यहाँसम्म?
हजुर।